ल त ल ठिक चाहिने हाम्रो सरलाई। 50 घर जति चाहिँ होइन हौ, अनि अझै माथि छ त हौ, ठाडै यो पहाडै मात्रै। आमामामामा। मकल ब्याचमा। आमामा।
बृहत मुख तथा दाँत स्वास्थ्य शिविर 2076 मिति 2076 साल माघ 29 गते र फागुन 1 गते मकालु स्वास्थ्य चौकी सेदुवा संखुवासभा।
Fund sponsor Makalu rural municipality, Makalu गाउँपालिका र एसओएस हिमालय हिमालय सहयोग, अर्गनाइजर एसओएस हिमालय नेपाल कपन काठमाडौँ र टेक्निकल सपोर्ट ह्याबिडेन्ट डेन्टल हत्तीगौडा काठमाडौँ। धन्यवाद।
आजको यस कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म एकदमै र हार्दिक हार्दिक ढङ्गले स्वागत गर्न चाहन्छु।
भौगोलिक हिसाबले अलिकति पछाडिको क्षेत्र जुन पाँच खपन नगरपालिका साबिक जलजला गाविसको एउटा दुर्गम ठाउँमा जन्मिएर यही पढ्दै जाँदा गर्दै जाँदा यो डेन्टल सेक्टर मेरो एउटा पेसाको हिसाबले र मेरो एउटा एजुकेसनको हिसाबले पनि यो भएको हुँदा आजको दिन यो ठाउँमा आउने अवसर मिलेको छ। यो अवसरको लागि मैले सम्झनै पर्ने हुन्छ यहाँका स्थानीयवासी र सहयोगी हिमाली सहयोगी नेपाल एसओएस हिमालय नेपालका अध्यक्ष श्री मिङमा दोर्जी शेर्पा, मेरो आदरणीय दाई, उहाँले यो कार्यक्रम मात्रै नभएर सायद योभन्दा अगाडि धेरै कार्यक्रमहरू गर्नुभएको होला। तपाईँहरूलाई यस विषयमा पक्कै पनि जानकार हुनुपर्छ।
हामी यो हाम्रो दाँतले गर्दाखेरि मान्छेहरू सबै पीडित भइरहेको थियो। यो दाँत बनाउनु र दाँत लाउनुको लागि हामीले यहाँदेखि धेरै टाढो पुग्नु पर्थ्यो। धेरै टाढो पुग्दाखेरि हाम्रो चाहिँ दाँतको चाहिँ राम्रोसँगले उपचार हुन सक्दैन थियो होला। त्यसमा हामी कति खर्चिलो हुनु पर्थ्यो। तर आज तपाईँ हाम्रो अभाग्यको निम्ति उहाँहरूले हाम्रै ठाउँमा दाँतको शिविरहरू ल्याइदिनु भएको छ। र तपाईँ हामी अब कतिपयको चाहिँ दाँत अब पुरै नभएकोहरू छौँ हामी, त्यो दाँतहरू पनि लगाइदिने उहाँहरू तयारी भएर आइराखिदिनु भएको छ। जसको चाहिँ दाँत बिग्रेको छ, किराले खाएको छ, त्यो फ्याँक्नु पर्ने कुराहरू छ, त्यसको लागि उहाँहरूले अब तिनीहरू सबै सरफेर गरिदिएर दाँतहरू लगाइदिने उहाँहरूले हामीलाई सेवा दिनुको लागि उहाँहरू आइराख्नु भएको छ। हाम्रो दाँत भनेको चाहिँ एउटा गहना हो पनि हतियार पनि हो। हाम्रो दाँत छैन भने हामीले केही कुरा पनि खान सक्दैनौँ, भोटेका मकै पनि टोक्न सक्दैनौँ हामी। अब हामी त अब वृद्ध अवस्था भए पनि मनले त खान माग्छ, तर खाँदाखेरि दाँतले हुँदैन भने अब अझै पनि हामीलाई भुटेका मकै खानु मन लागिरहेको छ भने भुटेका मकै खानुको लागि पनि हामी दाँत बनाउन चाहेको छौँ। र हाम्रो दाँत चाहिँ राम्रोसँगले बनिन सकोस् भन्ने हामी सबैले उहाँलाई आशीर्वाद दिँदै।
खानापछि दाँत माझौँ भन्ने यो एउटा अभियान शिविर लिएर उहाँहरू काठमाडौँबाट आउनु भएको छ। एउटा गोरुको सिङ भाँच्यो भने त्यो गोरुको पावर धेरै घट्छ, एउटा गाईको सिङ भाँच्यो भने एउटा त्यो गाईको पावर धेरै घट्छ भने जस्तै हाम्रो एउटा दाँत खुस्किएपछि हाम्रो हर कुरा शक्ति नै विहीन भएर अलिक कम भएर जाँदो रहेछ। त्यसले गर्दा हाम्रो मुख्य यो शरीरको लागि यो दाँत मुख्य हो। यो दाँतले चबाउन सकिएन भने र यो दाँत दुख्यो भने हाम्रो यो शरीरलाई हृष्टपुष्ट सन्तुष्ट र स्वास्थ्य रहनु सकिँदैन। यो विषय ल्याउनु, उहाँहरूलाई शिविर यहाँसम्म ल्याइ पुर्याउने एउटा हाम्रो नाभा गाउँवासी मिङदोर्जी शेर्पा भाइलाई पनि यस विषयमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो शिविर पनि र विभिन्न यस यो रङ पेन्टिङ गर्ने यी विभिन्न यो स्वास्थ्यको लागि उहाँले यहाँ सहयोग र वाल यो लाउनुको लागि उहाँले सहयोग अन्तर्राष्ट्रियको दाजुभाइहरूसँग र एउटा कहाँ कहाँ गएर दुःख कति बिन्ती बिसाएर उहाँले खर्च मागेर यहाँ चाहिँ उहाँले धेरै सहयोग गर्नुभएकोमा उहाँलाई फेरि पनि म धन्यवाद दिँदछु। अर्को यसमा दावा फुर्बा मिङमा भन्ने शेर्पा दाजुभाइहरूलाई पनि म धन्यवाद दिँदछु।
भयो। अरुण हिमाल हामी क्लाइम्बिङ गर्न चढ्दैछौँ है अब।
हो लाग्यो हामी तेन्दुवा बजार मकालु बेस क्याम्प।
मकालु।
ल बन्द गरिदिउँ भयो।
यो खचड भन्यो नि त। ल खचडबाट एकदम ढुवानी
ढुवानीको विकट जिल्लाहरूमा तपाईँको गाडी सुविधा साधनहरू नचल्ने भएको कारणले गर्दा यसरी चाहिँ एकदमै कष्टकर जीवन जिउँदैछन् ग्रामीण भेगका बासिन्दाहरू।
भइरहेको छ। हाम्रो विकास सर यतातिर हो।
पाउन्डको यात्रा।
50 घर जति होइन हौ, अनि अझै माथि छ त हौ ठाडै, यो पहाडै मात्रै। आमामामामा, अहिले यसो हेरेको त।
पहाडै मात्रै छ त होइन? यसको अन्त्य कहाँ हुन्छ? पहाडको अन्त्य कहाँ हुनु?
त्यहाँ माथि
हिमालमै? मकालु बेस क्याम्प। आमामा।
हाम्रो सरहरू त राम्रो राम्रो ढाड पनि हो चारै माथि सबै ढाड भिराएको नै हो चारै थाहा।
यहाँ अनि बाँदर पनि लडेर मर्छ होला नि? बाँदर लडेर मर्छ।
फेरि बादल लड्यो भने त प्रशासन त्यहाँ ठिकै अर्धा भइहाल्छ नि फेरि, सोचिहाल्छ नि फेरि।
ए।
लामाज्यूलाई हाम्रो यो माथि रहेको बोर्डमा रहेका शब्दहरू पढेर हाम्रो कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। बृहत मुख तथा दाँत स्वास्थ्य शिविर 2006 सरी मिति 2076 साल माघ 29 गते र फागुन 1 गते मकालु स्वास्थ्य चौकी सेदुवा संखुवासभा।
Fund sponsor Makalu rural municipality, Makalu गाउँपालिका र एसओएस हिमालय हिमालय सहयोग, अर्गनाइजर एसओएस हिमालय नेपाल, कपन काठमाडौँ र टेक्निकल सपोर्ट ह्याबिडेन्ट डेन्टल हत्तीगौडा काठमाडौँ। धन्यवाद। उद्घाटन सभा।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक एवं एसओएस हिमालय नेपालका आयोजक प्रतिनिधिज्यूलाई, आजको यस कार्यक्रमका सभापति एवं मकालु स्वास्थ्य चौकीका प्रमुखज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मकालु गाउँपालिका 2 का वडाध्यक्ष एवं यस स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर जिमीज्यू, त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व ललित बहादुर राईज्यू, त्यसै गरी डेन्टल टिमका संयोजक तथा वरिष्ठ दन्त स्वास्थ्यकर्मी श्री निमा गेलुक शेर्पाज्यू, त्यसै गरी डेन्टल टिमका सम्पूर्ण आदरणीय स्वास्थ्यकर्मीज्यूहरू, त्यसै गरी प्रहरी चौकी मकालुका इन्चार्ज गङ्गा बहादुर राईज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म एकदमै र हार्दिक हार्दिक ढङ्गले स्वागत गर्न चाहन्छु। त्यसै गरी यस एसओएस हिमालयन अफिसबाट चाहिँ हामीलाई यो एकदमै खुसीको अवसर प्रदान भएको छ। जुन अवसर लिनका निम्ति हामी, जुन अवसर प्राप्त गर्नको निम्ति हामी यहाँबाट 2-4 दिनको समयलाई खर्चिएर र आर्थिक रूपमा पनि बोझ लिएर हामी खाँदबारीसम्म जानुपर्ने हाम्रो बाध्यतालाई यहाँसम्म यो खालको एउटा अति नै आवश्यक दन्त शिविर यहाँ आयोजना गरिएको हुँदाखेरि हामी मकालु स्वास्थ्य चौकी व्यवस्थापन समितिको तर्फबाट हामी एसओएस हिमालयन संस्थालाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस प्रकारका शिविरहरू पक्कै पनि सञ्चालन हुने आशा र अपेक्षा राख्दै यस संस्थालाई र यस शिविरबाट लाभान्वित हुनको निम्ति आउनुहुने सम्पूर्ण सेवाग्राही महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कैलाश विष्टज्यू। पक्कै पनि हामी सबैलाई थाहा छ, हामीलाई जन्मे पछाडि रोग लाग्छ, तर रोग लाग्नमा सबभन्दा पहिलो हाम्रो भूमिका अथवा पहिलो रोल भनेको हाम्रो मुखले गर्दछ। र हामीले यदि मुखलाई नै स्वस्थ राख्न सकेनौँ भने हाम्रो अरू अङ्गमा त अति अवश्य नै रोगले सङ्क्रमण गर्न सक्छ। त्यसैले मुख स्वास्थ्य नै पहिलो स्वास्थ्य हो भन्ने हाम्रो उद्देश्य र हाम्रो कार्य एकताले गर्दा आज हामी तपाईँहरूलाई मुख स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यो कार्यक्रममा मुख स्वास्थ्य अथवा हाम्रो दाँत तथा मुख स्वास्थ्य शिविरको बारेमा औपचारिक रूपमा हामीले के गर्न गइरहेका छौँ भन्ने बारेमा प्रष्ट रूपमा प्रस्ट्याइदिनु हुन डेन्टल टिमका संयोजक तथा वरिष्ठ दन्त स्वास्थ्यकर्मी श्री निमा गेलु शेर्पाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। उपस्थित यस कार्यक्रमका सभाध्यक्ष लगायत आजको प्रमुख अतिथि र उपस्थित सम्पूर्ण आदरणीय मेरो मित्रहरू लगायत यस वडावासी बुद्धिजीवी एवं सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यो मकालु गाउँपालिका मेरो पहिलोचोटि यस ठाउँमा प्रवेश भएको छ। यसले म एउटा एक हिसाबले हर्षित पनि छु र भौगोलिक हिसाबले यस ठाउँमा आइरहँदा केही हामी थकित पनि महसुस भयो। थकित यो अर्थमा कि हाम्रो कार्यक्रम यो ठाउँ मात्रै केन्द्रित नभएर हामी लगभग लगभग आज र भोलिको दिनसम्म गर्दा लगभग 10 दिनको कार्यक्रम निरन्तर गरिरहँदाखेरि त्यो एउटा प्रेसर, कामको प्रेसरले पनि अलिकति थकित महसुस भएको छ। तर यो जनमानस, यो हाम्रो उपस्थितिले पक्कै पनि हामीलाई ऊर्जा मिलेको छ र यो ठाउँमा आउँदै गर्दा उहाँहरूको यो welcome, उहाँहरूको यो स्वागतले, उहाँहरूप्रति हामीप्रतिको प्रेम र स्नेहले गर्दाखेरि पक्कै पनि म हर्षित छु र म पनि यसै संखुवासभा जिल्लामा नै जन्मिएको एउटा भौगोलिक हिसाबले अलिकति पिछडिएको क्षेत्र जुन पाँचखपन नगरपालिका साबिक जलजला गाविसको एउटा दुर्गम ठाउँमा जन्मिएर यही पढ्दै जाँदा गर्दै जाँदा यो डेन्टल सेक्टर मेरो एउटा पेसाको हिसाबले र मेरो एउटा एजुकेसनको हिसाबले पनि यो भएको हुँदा आजको दिन यो ठाउँमा आउने अवसर मिलेको छ। यो अवसरको लागि मैले सम्झनै पर्ने हुन्छ यहाँका स्थानीयवासी र सहयोगी हिमाली सहयोगी नेपाल एसओएस हिमालय नेपालका अध्यक्ष श्री मिङमा दोर्जी शेर्पा, मेरो आदरणीय दाई, उहाँले यो कार्यक्रम मात्रै नभएर सायद योभन्दा अगाडि धेरै कार्यक्रमहरू गर्नुभएको होला। तपाईँहरूलाई यस विषयमा पक्कै पनि जानकार हुनुपर्छ। यो कार्यक्रमको अवधारणा मैले मेरो व्यक्तिगत तौरबाट म एउटा धरातल, एउटा यो भौगोलिक हिसाबले एउटा पिछडिएको ठाउँमा जन्मिएर यो अवस्थासम्म आइपुग्दाखेरि मेरो एक दशकको लामो यो देश नेपाल लगायत विदेशको अध्ययन अनुभवले सिकाए अनुसार र मैले जन्मेको जन्मभूमिलाई नबिर्सिने जुन सम्झिरहनुपर्ने मेरो जुन त्यो धरातललाई नबिर्सिने मेरो अठोटलाई मैले यो खालको कार्यक्रमहरू गरिरहँदा उहाँ दाईसँग मेरो भेटवार्ता हुन गयो र उहाँले पनि यो खालको कार्यक्रम गरौँ भन्ने खालको उहाँको पहिलादेखि नै जिज्ञासा मसँग कुरा भइरहेको थियो र मैले जुन पाँच खपनमा मैले 6 दिनको कार्यक्रम एउटा सफलतापूर्वक सम्पन्न गरेर आएँ र आउँदै गर्दा उहाँले पनि यही कार्यक्रमको मेरो कार्यक्रमको अवधारणालाई बुझ्दै जाँदा उहाँले तपाईँ जाने टाइममै हाम्रो ठाउँमा पनि गरिदिनुहोस् न त कार्यक्रम भन्ने हिसाबले उहाँले अगाडि मसँग प्रस्ताव ल्याउँदै गर्दा यो अत्यन्तै छोटो समयमा यो कार्यक्रम तय भएकोले गर्दा प्रचार प्रसारको हिसाबले र यहाँ के कति हुन गयो, कति कति सेवा के कति दिन सकिन्छ त्यो यो एउटा इक्जाम्पल सेट, यो उदाहरणको लागि मात्रै यो कार्यक्रम पहिलो कार्यक्रम हुनेछ र आगामी दिनमा यस्ता कार्यक्रमहरू अझ व्यापक रूपमा विभिन्न अत्याधुनिक मेसिनहरू ल्याई र यो दुई दिनको कार्यक्रमले समग्र हाम्रा वडावासी, समग्र यस सेतुवासी र सम्पूर्ण जनमानसमा नपुग्न सक्छ त्यो सेवा। र आगामी दिनमा 2 दिन होइन, कमसेकम 4 देखि 5 दिनको कार्यक्रम भयो भने धेरै से धेरैले सेवा सुविधा पाउने थियो भन्ने मलाई लागेको छ। र त्यसमा पक्कै पनि यहाँका जनमानस, यहाँका आम समुदायले यो खालको प्रस्ताव राख्नुभयो भने पक्कै पनि यो कार्यक्रम सम्भव नहुने पक्कै पनि छैन। यो कार्यक्रमले म लगायत मेरो टिमलाई झन् ऊर्जा मिलेको छ तपाईँहरूको यो स्नेहले। र आगामी दिनमा यो खालको कार्यक्रम पक्कै पनि आउनेछ। हामीले यो कार्यक्रम मैले भनिहालेँ, भौगोलिक हिसाबले हामी अलिकति भौगोलिक कठिनाइको बावजुद पनि धेरै सामानहरू ल्याउन सकेनौँ र आगामी दिनमा पक्कै पनि योभन्दा राम्रो राम्रो औजारहरू लिएर, मेसिनहरू लिएर पक्कै पनि आउनेछौँ। र यो चोटिलाई कस्तो हुन्छ तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया प्रत्यक्ष रूपमा यो एउटा टेक्निकल टिमको म संयोजकको हिसाबले तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै आगामी दिनमा यस्तै यस्तै सहयोगी संस्थाहरूसँग हाम्रो यहाँका मकालु स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी लगायत जनप्रतिनिधिहरूसँग सहकार्य गरी यो खालको कार्यक्रमहरू अझ व्यापक रूपमा गर्ने जमर्को राख्दै म यसै ठाउँमा जुन एउटा भौगोलिक धरातल यो जुन जन्मभूमिलाई हाम्रो मिङमा दोर्जी दाईले यसरी नै सम्झिँदै गएको छ, उहाँकै यो समाजसेवालाई मैले पनि पछ्याएको छु। मैले जानेको, मैले सिकेको सिपलाई आफ्नो ठाउँमा किन नराख्ने, किन नगर्ने भन्ने मेरो पनि अठोट हो र त उहाँको अठोट र मेरो अठोट मिल्न जाँदा यो कार्यक्रम सम्पन्न हुँदैछ। पक्कै पनि सफलतापूर्वक सम्पन्न होस् होला भन्ने मैले अठोट लिएको छु र यो शिविरले जति सेवा दिन सक्छ र आगामी दिनमा योभन्दा व्यापक दिने जमर्को सहित सम्पूर्णमा यो उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्ते।
धन्यवाद उद्घोषकज्यू। आज यो 2076 सालको माघ 28 गतेदेखि यहाँहरू यस ठाउँमा यहाँबाट सेवा दिनुहुने अब सेवाग्राहीहरू आइपुग्नु भएको छ र आज 29 गतेदेखि हाम्रो यस ठाउँमा चाहिँ हाम्रो जसलाई दन्तामा रोग लागेकाहरू छन्, यो दन्ता रोगको लागि सेवा दिन आउनु भएका सेवाग्राहीहरूसँग हामी।
दाँत सम्बन्धी कार्यक्रमको सभापति महोदय र यस दाँत शिविरमा पाल्नुभएका सम्पूर्ण स्वास्थ्य कर्मी मित्र सरहरू र यहाँ पहिलादेखि नै हर कुरामा सेवा गर्दै आउनुभएको हाम्रो पिता ललितधर राईज्यू र हाम्रो यस वडाको वडा सदस्यज्यू र यो स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा काम गर्नुहुने यस स्वास्थ्य चौकीको स्वास्थ्य कर्मीज्यूहरू र हाम्रो यो स्वास्थ्य व्यवस्थापनको व्यवस्थापन समिति र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम त यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सर्वप्रथम म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मुख्य उद्देश्य आज भनेको किन यो कार्यक्रम भयो र किन कार्यक्रम आयो भनेको मुख्य उद्देश्य भनेको यहाँ ब्यानरमा हेर्दाखेरि खानापछि दाँत माझौँ भन्ने यो एउटा अभियान शिविर लिएर उहाँहरू काठमाडौँबाट आउनु भएको छ। र दाँतको कुरा विषयमा उहाँ अगाडि पूर्व वक्ताहरूले भनिसक्नु भए तापनि यो स्वास्थ्यमा मैले पनि 33 वर्ष काम गरेको हिसाबले थोरै यही विषय जोड्न म चाहन्छु। किनभने दाँत छैन भने हाम्रो केही उपाय चल्दैन। एउटा गोरुको सिङ भाँच्यो भने त्यो गोरुको पावर धेरै घट्छ, एउटा गाईको सिङ भाँच्यो भने एउटा त्यो गाईको पावर धेरै घट्छ भने जस्तै हाम्रो एउटा दाँत खुस्किएपछि हाम्रो हर कुरा शक्ति नै विहीन भएर अलिक कम भएर जाँदो रहेछ। त्यसले गर्दा हाम्रो मुख्य यो शरीरको लागि यो दाँत मुख्य हो। यो दाँतले चबाउन सकिएन भने र यो दाँत दुख्यो भने हाम्रो यो शरीरलाई हृष्टपुष्ट सन्तुष्ट र स्वास्थ्य रहनु सकिँदैन। त्यसै र महत्त्वपूर्ण कुरा दाँत हो र यो दाँत विषय लिएर आउनुभएको हाम्रो काठमाडौँबाट आउनुभएको सम्पूर्ण स्वास्थ्यकर्मी टिमलाई नै म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र यो दाँत विषयमा कसरी दाँतलाई के गर्ने, दाँतलाई कसरी खाना खाइसकेपछि दाँतलाई के गर्ने कुरा चाहिँ अब हामीले बताइरहनु भन्दा नि उहाँहरूले नै सल्लाह सुझाव करिब अघि पनि दिइसक्नु भएको छ। र यो दाँत विषय के भने दाँत खाना खाएपछि एकखेप माझ्नै पर्छ, मोल्नै पर्छ। बिहान र बेलुका खाना खान्छौँ र दाँत मोल्ने हो र बिहान उठ्ने बित्तिकै एकखेप दाँत सफा गर्ने हो। त्यसले गर्दाखेरि दाँत बलियो भएपछि हामी जे पनि साह्रो साह्रो चिज पनि खान सक्छौँ र दाँत भए जस्तो मुखमा स्वाद पाइँदैन। दाँत छैन भने मुखमा स्वादै हुँदैन र दाँतले मजाले चबाएर स्वास्थ्यको लागि अति नै स्वास्थ्यलाई अति नै बलियो बनाउने दाँत नै हो मुख्य। दाँत भएर सर्पले जस्तो हामीले सलक सलक कुनै चिज पनि निल्नु सकिँदैन। त्यसैले दाँत विषयको उहाँहरू शिविर लिएर आउनु भएको छ। उहाँ सरहरूसँग तपाईँहरू दाँत विषयको रोगी जनहरूले, रोगी दाजुभाइहरूले दाँत कसैको किराले खाएको होला, कसैको नमाजेको होला, सफा नगरेको होला, यस विषयमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको को कसको दाँत बिग्रिएको छ, किराले खाएको छ, कमी कमजोरी छ, यसलाई सबैले उपचार गराइराख्नुहोस्, जचाइराख्नुहोस्। र यो एउटा म के भन्छु भने यो विषय ल्याउनु, उहाँहरूलाई शिविर यहाँसम्म ल्याइ पुर्याउने एउटा हाम्रो नाभा गाउँवासी मिङदोर्जी शेर्पा भाइलाई पनि यस विषयमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले यो शिविर पनि र विभिन्न यस यो रङ पेन्टिङ गर्ने यी विभिन्न यो स्वास्थ्यको लागि उहाँले यहाँ सहयोग र वाल यो लाउनुको लागि उहाँले सहयोग अन्तर्राष्ट्रियको दाजुभाइहरूसँग र एउटा कहाँ कहाँ गएर दुःख कति बिन्ती बिसाएर उहाँले खर्च मागेर यहाँ चाहिँ उहाँले धेरै सहयोग गर्नुभएकोमा उहाँलाई फेरि पनि म धन्यवाद दिँदछु। अर्को यसमा दावा फुर्बा मिङमा भन्ने शेर्पा दाजुभाइहरूलाई पनि म धन्यवाद दिँदछु। यस स्वास्थ्य विषयमा यहाँको शेर्पा दाजुभाइहरूले धेरै अन्तर्राष्ट्रियको डोनरहरूसँग हरेक दुःख कष्ट गरेर बिन्ती बिसाएर ल्याउनु भएको छ। उहाँहरूलाई हामीले सदाभर बिर्सिनुहुन्न, मानिरहनुपर्छ। किनभने यहाँ शेर्पा परिवारको दाजुभाइहरूले धेरै धेरै स्वास्थ्य, शिक्षा, यातायात, पुल कुलेसो सबैमा पनि उहाँहरूले चाहिँ यहाँ अन्तर्राष्ट्रियको डोनरहरूलाई ल्याएर विकासतर्फमा अगाडि बढेर काम गरिराख्नु भएको छ। अहिले पनि एउटा सङ्खोलामा पुलको सर्वे गरेर हामी आएको छौँ। अबको 10 महिनामा, ढिलोमा 10 महिनामा पुल सङ्खोलामा बन्नेछ, छिटोमा 6 महिनामा। अनि त्यस अब यहाँको शेर्पा दाजुभाइहरूको धेरै म यहाँको सहयोग म र यो वडा 2ले सम्पूर्ण जनताले बिर्सिन नसक्ने गरेको सहयोग छ। र यो शिविर पनि उहाँहरू मार्फत नै आएको। मिङदोर्जे शेर्पाले मलाई कल गर्नुभएको थियो हिजो अस्ति, म यसरी काका ल्याउँदैछु, तपाईँ म आउन नसके पनि तपाईँहरूले शिविरमा खटिनु भएको स्वास्थ्य कर्मीहरूलाई राम्रोसँग सहयोग गर्नु है भनेर मलाई फोन गर्नुभएको थियो। अब।
कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्नो दुई शब्द भनाइ राखिदिनु हुन आजका यस कार्यक्रमका सभापति तथा मकालु स्वास्थ्य चौकीका प्रमुख श्री छिरिङ दोर्जे सर लामाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
अहिले शेर्पा पनि कति साह्रो छ पढेको छ। अन्त त्यो पनि शेर्पै थियो, त्यो पनि त्यो तल्लोको त्यो डाक्टर, ठुलो डाक्टर पनि शेर्पै।
धन्यवाद। यस कार्यक्रम उद्घाटन दन्त शिविर उद्घाटन सत्रका कार्यक्रम सञ्चालक तथा एसओएस हिमालयका प्रतिनिधि श्री भीमबहादुर कुमालज्यू, यस कार्यक्रमका उद्घाटन सत्रका प्रमुख अतिथि तथा मकालु गाउँपालिका 2 नम्बर वडाका वडाध्यक्षज्यू, समाजसेवी ललित बहादुर राईज्यू र यस शिविरको प्रतिनिधित्व तथा संयोजक र यो टिमका प्राविधिक टिमका संयोजकज्यू लगायत उहाँका दन्त शिविरका सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू र यस मकालु स्वास्थ्य चौकीका सदस्यज्यू, मकालु 2 नम्बर वडाका वडा सदस्यज्यूहरू र महिला स्वास्थ्य स्वयंसेविका र यस शिविरमा स्वास्थ्य लाभ लिन उपस्थित हुनुभएका सम्पूर्ण मकालुवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त यस मकालु स्वास्थ्य चौकीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु।
उ त्यो त्यो चप्पल म्युजिक लाउने।
नमस्कार। यस शिविरमा हाम्रा एसओएस हिमालयनका अध्यक्ष श्री मिङदोर्जी शेर्पाज्यूलाई सम्झिनु नै पर्छ। उहाँले यस मकालुवासीको लागि अथवा मकालु स्वास्थ्य चौकीको लागि अतुलनीय सहयोगहरू गर्दै आउनुभएको छ। त्यसका साथसाथै आज हामीलाई मुक्त तथा दन्त शिविरको पनि उहाँले उहाँकै विशेष पहलमा आज यस मकालु स्वास्थ्य चौकीमा आयोजना हुन गइरहेको छ। यसका लागि उहाँका सम्पूर्ण टिमलाई मेरो तर्फबाट र मेरो स्वास्थ्यको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब समयले धेरै नेटो काटिसकेको हुँदा यहाँ भाषण सुनाउनु भन्दा पनि हामी सेवा दिनतिर अग्रसर हुनुपर्छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वयंसेवक भाइहरूले आफूलाई जिम्मेवारी दिएका कुराहरू आफ्नो जिम्मेवारी वहन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा स्वास्थ्यकर्मी दन्त चिकित्सक टिमहरूलाई पनि आफ्नो समय अनुसार आफ्नो सिप अनुसार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मकालुवासी 2 नम्बरवासीका सम्पूर्ण सेवाग्राहीहरूलाई सेवा प्रदान गरिदिनुको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवाहरूलाई आफ्नो केही पाउनलाई केही गुमाउनुपर्छ हतार गरेर हुँदैन। स्वास्थ्य जस्तो संवेदनशीलमा आफूहरू धैर्यता साथ राम्रो सेवा लिएर जान हुनको लागि म हार्दिक अनुरोध गर्दै यस वृहत मुक्त तथा दन्त शिविरका उद्घाटन सत्रलाई यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
बाटो क्लियर गरिदिनु है, बाटोमा नउभिदिनु ल। बाटोमा अहिले नाम आउँछ अनि जाने।
मेरो चाहिँ नाम चाहिँ छिटो आयो, मेरो साथीसँग।
यस्तै गरिदिनु ल, थोरै साइड ल।
हुँदैन। 1 2 3 4 5 6 7 8 9 10। अनि
यो पढ्न है यो हेर।
थाहै हुँदैन। अब यहाँको लामखुट्टे हुँदैन होला, कमिलाले टोके जस्तो मात्रै हो। खुसी पारेर जिन्दगीले। नानी छ छैन? आज आँखा चिम गरेर भन्नु भित्रबाट आँखा चिम गर्नु नि। 1 2 3 4 5 6 10 12।
11, 13, 16। ल बन्द गर्नुहोस्।
नुन खोर्सानी खानु भएन त बेलुका, नुन खोर्सानी चाहिँ खानु भएन त।
धेरै तातो चिसो चाहिँ खानु भएन एकैचोटि।
भिड गरेर पालो आउँदैन।
ल टुक्नु एकपट्टि ल
कति कति कति
20 मिनट 25 मिनट
ए तेरो यहाँ ओह्रालो यस्तो त जा मन्दिर।
कसको?
टाढा।
यहाँ नाम लेख्नुपर्छ नि।
मेरो उपचार गरेर पहिला हो।
खतरा हो नि त अनि। हातले छुनु हुँदैन अब।
गाह्रो छ है आउनु, घुम्नुपर्छ।
गाह्रो छ, गाह्रो छ।
उनको भइसक्यो त्यो नानीको?
भइसक्यो। ल भोलि 11 बजेपछि आउनु ल।
ल
शम्भुनाथ रे।
एउटा
ल आइयो राम्रोसँग आइयो अरू तरिका। ल हामी बिस्तारै जाउँ है।
जान्छ बुढो।